नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, आज सिंहदरबारमा बालेन सरकारको के माहौल छ आफ्नो अनुभव आज उतार्नेछु। ताजा खबरहरू, ब्रेकिङ लेटेस्ट खबरहरूमा आज जाने छैन। सिंहदरबार भ्रमण, त्यहाँ अवलोकन, मन्त्रीसँगका सरसङ्गत उठाबस, सचिव कर्मचारीहरूसँग मन्त्रीका बैठकको अवलोकन समेत छलफल निर्णय प्रक्रियाहरूको साक्षी रहँदाको अनुभव आज साझा गर्नेछु। सिंहदरबारमा बालेन सरकारको अहो हावा, त्यहाँको वातावरण पर्यवेक्षण प्रकारको मेरो आज ब्रिफिङ अनुभव उतार्ने यो अनौपचारिक बिल्कुल कोसिस हुनेछ। ज्यादा लिखतमा म आज छैन, आहिस्ता अलि बिस्तारै सम्झे जतिका टिपोटहरू सुनाउँदै जानेछु। भारत भ्रमण पछिको सिंहदरबारको माहौल र त्यसको अन्तर्य पनि अलिकति उतार्नुपर्नेछ। पहिलेको जे तन्त्र जालो सिंहदरबारमा महसुस हुन्थ्यो त्यो अहिले छैन। त्यो पुरानो संयन्त्र जालो, पुरानो चहल पहल, पुराना चेहरा, पुराना दलसँग जोडिएका पात्र, सेतु, अलि सुमधुर भाषामा भन्दा, अलि तिक्त भाषामा भन्दा बिचौलियागिरी, जेट सेटिङ प्रकारको सिंहदरबारको माहौल हुन्थ्यो, त्यो अहिले छैन। दलका सेतुहरू, पर्खालहरू अथवा बिचौलियाहरूको अहिले गयल गायबको जस्तो स्थिति छ। नयाँ कोसिस, किनभने रासोपाको अहिले सिंहदरबारमा जमर्को छ, रासोपाको माहौल छ, तर बालेन सरकारका मन्त्रीहरूले अनुभव सुनाए अनुसार अहिलेलाई हामी इन्टरटेन गर्नेवाला छैनौँ। दलीय आवरण चाहे त्यो रासोपाकै किन नहोस्, यो प्रकारको छ। म टिपोटहरूलाई सुनाउँदै जानेछु। केही महत्त्वपूर्ण मुद्दाहरू छुटेछन् भने अर्को पटक फेरि थपौँला। र आगौँ कार्यक्रममा बालेन सरकारको अन्तर्य जो नयाँ चिज देशमा विकसित हुँदैछ र यसको अब प्रारम्भिक सेट एउटा थिग्रिएको स्थिति, अब अलिकति अन्दाज पाउन सकिने स्थिति बनेको छ र हाम्रो कोसिस हुनेछ कि भित्रै छिरेर सतहका चल्तीका हेडलाइनहरूमा नबहकिकन अन्तर्यमा प्रवेश गर्ने। सिंहदरबारमा बालेन सरकारको कामकाजी माहौल कस्तो छ, कसरी मन्त्रालयहरू चलेका छन्, युवा मन्त्रीहरू छन्, अनि ती युवा मन्त्रीहरूका जो काममा खटिने पात्रहरू, कर्मचारीहरू, पिएहरू, संयन्त्रहरू सब युवाहरू छन्। पुरानो परिपक्व अलि पाको जो भनिन्छ त्यो प्रकारको अहिलेसम्म चिज छैन त्यहाँ। मन्त्रीका काम गर्ने तौर तरिका के कस्ता छन्, बिल्कुल नयाँ छन्। कर्मचारीहरूसँगको अनुभव सुन्दाखेरि न भूतो प्रकारको छ, भविष्य त के होला थाहा छैन। मन्त्रीमण्डलमा का बैठकहरू कसरी चल्छन्, कति लामो चल्छन्, मन्त्रीमण्डल बैठक बस्नु अघि नै निर्णय प्रक्रियाहरू कसरी गुज्रन्छन्, कहाँ गुज्रन्छन्, यी पनि बडा चाख लाग्दा विषय छन्। आज छुटे भोलि भोलि सुनाउला। मन्त्रीहरूको विज्ञता कसरी उतार हुँदैछ र कति प्रभावकारी छन् मन्त्रीहरूका काम गर्ने तौर तरिकाहरू, बैठक प्रक्रियाहरू, निर्णय प्रक्रियाहरू। किनकि बालेन सरकारमा केही विज्ञ र महानगरमा काम गरेका, बालेन सरकारसँग, महानगर सरकारसँग काम गरेका विज्ञ टिम पनि अहिले मन्त्रीका रूपमा सिंहदरबारमा सक्रिय छन्। बालेन सरकार आएपछि कर्मचारी प्रशासनको मनोदशा र कार्यशैलीमा के अन्तर परेको छ, आनका तान अन्तर परेको छ, मनोदशा त बिल्कुलै फरक छ। तालुकदार मन्त्रीहरूसँग सरकारका सचिव, कर्मचारी, विभागीय हाकिमहरूको कस्तो तालमेल र उठाबस छ त्यो पनि बुझ्ने मौका मिल्यो। आज नभए त्यो अनुभवलाई कुनै न कुनै कोणबाट आगामी कार्यक्रमहरूमा विषय प्रसङ्गमा उतार्नेछौँ। मेरो व्यक्तिगत हिसाबले पनि यो कार्यक्रममा बालेन सरकारको सिंहदरबार प्रवेशपछिको स्थिति बताउनका लागि मसँग केही आगाउँ कार्यक्रमहरूका लागि कन्टेन्टहरू छन् र आगाउँ दिनहरूमा पनि बालेन सरकारको मिहिन अध्ययन हामीबाट हुनेछ र त्यो उतार हुनेछ। युवा मन्त्रीहरूसँग उमेर अनुभवले पाका सचिव, विभागीय कर्मचारीहरू, कर्मचारीका हाकिमहरूको काम गर्ने तौर तरिकामा के कस्तो तालमेल छ, कस्तो तादात्म्य छ, कसरी काम चलिरहेको छ, पहिले के कसरी काम हुन्थ्यो र अहिले के बदलाव छ सिंहदरबारमा, यो बडा रुचिको माहौल छ। सिंहदरबार बिल्कुल पहिलेको भन्दा अहिले फरक परिस्थितिमा छ। प्रधानमन्त्री कहाँ कुन तहका भेटवार्ताहरू र निर्णय प्रक्रियाहरू गुज्रन्छन्, पहिलेको र अहिलेकोमा के फरक छ, के के कुरा छेक्छन्, बार लाग्छन् र के के कुरा इन्ट्री हुन्छन्, बिल्कुल फरक छ। मन्त्रालयमा काम कारवाहीका सिलसिलाहरू के कसरी चल्छन्, बालेनकै कसीमा, त्यसकै नक्कलमा, त्यसकै डेमो मन्त्रीहरूले उतार्ने एउटा त्यो ट्रेन सेट जस्तो नयाँ ट्रेन सेटको स्थिति छ। यस्ता यावत कौतूहलता सिंहदरबारमा बालेन सरकार आइसकेपछि, नयाँ युवा मन्त्रीहरू आइसकेपछि, त्यो पनि बिल्कुल नयाँ दल रासोपाको माहौल त्यहाँ प्रवेश पाइसकेपछि माहौल के होला पहिलेभन्दा, यो कौतूहलता र जिज्ञासासहित मैले सिंहदरबारमा बालेन सरकारको प्रथम आवधिक अध्ययन, अवलोकन र मन्त्रीहरूसँगको सरसङ्गत गरेको आधारमा सचिवहरूसँगको केही उतारहरूलाई प्रसङ्गसहित आफ्नै अनुभव उतारको आज बिल्कुल अनौपचारिक कोसिस छ। फेरि पनि भनौँ, आज समेट्न छुटेका कुरा खाँचो महसुस भएमा आगाउँ कार्यक्रममा पनि उतार्नेछु। पहिलो मेरो बडा चासोको विषय थियो बालेन शाह र रवि लामिछानेका बीचमा व्यवहार त दिन दैन्य कामकाजी तौरमा के कस्तो तालमेल साझेदारी छ, यो अलि महत्त्वको राष्ट्रिय महत्त्वको यो मामला मलाई लागेको छ। बालेन शाहले सरकारको मोर्चा हाँक्ने, क्याबिनेट, सिंहदरबार पुरापुर बालेन शाहको नेतृत्वमा, सुप्रिम कमान्डर बालेन शाह क्याबिनेटको। रवि लामिछानेले राजनीतिक मोर्चा सम्हाल्ने, सिंहदरबारका मामलाहरूमा, काम राजकाजका मामलाहरूमा रवि लामिछाने अलग रहने, ज्यादा संलग्न नहुने, टेवाटेको दिने तर संलग्न नहुने। सिंहदरबारबाट बालेन शाहको देशव्यापी शासकीय सुधारको यत्न, देशव्यापी राजनीतिक आधार मजबुतीको यत्न रवि लामिछानेका तर्फबाट, रासोपा दलका तर्फबाट नेतृत्वका हिसाबले रवि लामिछानेको, यो दुईटा प्रष्ट तालमेल र जिम्मेवारी बाँडफाँड छ। यसमा असमझदारी पैदा नहोस् भन्नेमा पुरापुर कोसिस र त्यसमा संवेदनशीलता हामीले महसुस गऱ्यौँ। सरकारमा राजकाजमा रवि लामिछानेको टेवा टेको रहने तर बालेन क्याबिनेट राजनीतिक मामलाहरूमा नघुस्ने, यो प्रष्ट तय भएको समझदारी भएको हिसाबले पनि बालेन शाह किन बोल्दैनन्, किन बोल्दैनन् भन्ने कुराको जवाफ यहाँ छ कि राजनीतिक मामलाहरूमा बालेन शाहको नो इन्ट्री अथवा नो इन्ट्रेस्ट, नो दिलचस्पी, दिलचस्पी नै छैन। र बालेन शाहका अनुसार आगाउँ दिनमा दल खोल्ने, राजनीति गर्ने, दलीय राजनीतिको करियरमा नजाने, अहिले जो मौका प्राप्त छ यसलाई अधिकतम उपयोग गर्ने, ट्रेन्ड सेट गर्ने र आहिस्ता सुविस्ताले बरु बिदा हुने, तर राम्रो छवि बनाएर र एउटा शासकीय प्रबन्ध मिलाएर ट्रेन्ड सेट गरेर त्यो कानुनी तौरमा, व्यवहारको तौरमा, नतिजाको तौरमा राष्ट्रिय महसुस मात्रै होइन, अन्तर्राष्ट्रिय तहमा पनि यसको महसुसीकरण होस्, त्यो महसुसको तहमा, व्यवहार तहमा उतार्न सकियोस्, यो प्रकारको मनोदशा बालेन शाहको बुझियो। राजनीतिमा टिम बालेनको ज्यादा लगाव छैन, रासोपामै लगाव छैन, यो घोषित तौरमा लगाव छैन। यो हामीलाई पनि लागेको थियो कि राजनीतिक त्यहाँ नोकझोक अथवा असमझदारीहरू अथवा राजनीतिक दाउपेचहरू होलान्, राजनीतिमा बालेन शाहको र टिमको मन्त्रीहरूको अहिले कुनै चासो छैन। भोलिका दिनमा पनि बालेन टिमले दलीय राजनीतिको खास योजना बुनेको आजका मितिसम्म छैन। यो मन्त्रीहरू र बालेन क्याबिनेट प्रष्ट छ। राजनीतिक दाउपेच माथापच्चीमा टिम बालेनको दिलचस्पी अहिलेलाई पटक्कै छैन, यसलाई दोहोऱ्याएर भनियो। त्यसैले राजनीतिक कसीमा बालेन अलग छन्, संसदमा नदेखिनु, नबोल्नु यो बनावटी अथवा कुनै हिडन इन्ट्रेस्टले होइन, यो खुला स्थिति। राजनीतिक तौरमा कसैलाई रिझाउनु छैन बालेन शाहलाई र मन्त्रीहरूलाई, इन्टरभ्यू दिनु छैन, आफ्ना कामकाज बारेमा आवधिक अपडेट पनि दिनु छैन, ब्रिफिङ दिनु छैन। त्यो कामले हामी बताउनेछौँ र पार्टी तहबाट, राजनीतिक तौरबाट त्यसलाई परेको खण्डमा उतार हुनेछ। स्पष्टीकरण पनि दिनु छैन आफ्नो कामको बारेमा, के कसरी काम भइरहेको छ। राजनीतिक जग आधार भोलिका लागि खडा गर्नु पनि छैन। मनोदशा बालेन सहित उनका कोर मन्त्रीहरूको यो प्रकार प्रश्न छ। राजनीति रवि दाई गर्नुहुन्छ, हामी सरकार कसरी सफल पार्ने अनि नीतिगत, कानुनी अनि संवैधानिक बन्दोबस्तहरूमा केही सुधार गर्नुपर्नेछ, केही होइन व्यापक सुधार गर्नुपर्छ, हामी त्यसमा छौँ, त्यसमा फोकस छौँ। यसबाट रवि लामिछानेलाई राजनीतिक मैदान खुला छ। राजनीतिक मैदानमा बालेन टिमको दिलचस्पी, दखलन्दाजी छैन, स्वतन्त्र र ढुक्कको स्थिति छ रवि लामिछानेका लागि। हामीले यही महसुस गऱ्यौँ, यो कुरा बालेन टिमले नै भन्ने गरेको। राजकाजमा बालेनको स्वविवेक र खुलापन छ र त्यसमा रवि लामिछानेको दखलन्दाजी नरहने, आपसलाई सघाउने तर सीमा ननाङ्ने, जो तय आफ्नो समझदारी छ त्यसमा सीमा ननाग्ने, आपसलाई दखल नदिने, यही मोटो समझदारी र व्यवहारमा अहिले रासोपा टेवाटेकोमा बालेन सरकार, रासोपाको टेवाटेकोमा, राजनीतिक टेवाटेकोमा, प्राविधिक टेवाटेकोमा बालेन सरकार सिंहदरबारमा क्रियाशील छ। रासोपाका अधिवेशन महाधिवेशनमा समेत बालेनसहित मन्त्री र उनको टिमलाई खास वास्ता छैन, इङ्गेजमेन्ट त्यता छैन। अनादर गरेको होइन, छरिन नखोजेको, डाइभर्ट हुन नखोजेको, जे आफूलाई प्राप्त अख्तियारी हो त्यसमै डटेर नतिजा दिने नियतले, यो सुनियतले हो। रासोपालाई नजरअन्दाज गर्न खोजिएको होइन, यही बताउँछन् मन्त्रीहरू। बालेन टिमले यही भन्छ। संसदमा के के चल्दैछ, यता संसद चल्दैछ, सिंहदरबारमा त्यसको मन्त्रीमण्डलमा अथवा मन्त्रीका कार्यकक्षमा त्यसको कुनै सरोकार छैन। खास वास्तवमा संसदको गतिविधिहरू पनि वास्तवमा छैन। संसददेखि राजनीतिक मोर्चामा सकभर इङ्गेज नहुने बालेन क्याबिनेटको घोषित मन्त्रीहरूको घोषित र प्रष्ट नीति रहेको बुझियो। मन्त्रीहरूसँग सचिव, विभागीय हाकिमहरूको बैठक एकदमै खुला, पारदर्शी, तयारीपूर्वक, ठोस नतिजादायी हुने गरेका अनुभव कर्मचारीहरू, विभागीय हाकिमहरू, सचिवहरूले सुनाउँछन्। सचिवहरूका बैठकहरूमा पनि बसेको अनुभवले र बैठकहरू कसरी सञ्चालन हुन्छन्, कति चुस्त हुन्छन्, कति विषय केन्द्रित हुन्छन्, मन्त्रीहरूको आफ्नो एक्सपर्टिजहरू कसरी सचिवहरूलाई सेयरिङ हुन्छ, कसरी निर्देशन अथवा कासन हुन्छ, त्यो पनि रुचिको छ, पहिलेभन्दा फरक छ। केही मन्त्रीलाई छाड्ने हो भने अहिलेको क्याबिनेटका विषय विज्ञताका आधारमा जिम्मेवारी दिइएको छ र अन्तर मन्त्रालय कोअर्डिनेसन र सहजीकरण, सहयोग आदान प्रदान पनि चलिरहेको। एउटा मन्त्रालयको मन्त्रीले अर्को मन्त्रालयको मन्त्रीलाई अथवा कामकाजहरूलाई सघाउने र कामको आदान प्रदान पनि चल्ने गरेको बडा स्ट्रेट फरवर्ड, निडर र निष्कपट छवि नै मन्त्रीहरूको झल्कन्छ। यो कर्मचारी तर्फको हामीलाई दिइएको बयान हो। भलै सरकारको ताबेदारी गर्नु, सत्ताधारी दलको अलिकति झुकाव त्यतापट्टि प्रस्तुत गर्नु कर्मचारी तन्त्रको यो बानी नै हुन्छ अथवा बाध्यता हुन्छ, त्यो सरकारको सिन्दुर प्रकारको एउटा छवि तैरिन्छ, त्यसमा हामी जानकार छौँ। तर पनि सिरियसली सचिवहरू भन्छन् यो प्रकारको माहौल सिंहदरबारमा हामीले अनुभव गरेका थिएनौँ यत्रो लामो करियरमा जुन अहिले अनुभव हुँदैछ। सचिवहरू अनुभव सुनाउँछन्, पहिलेको माइन्डसेटबाट अहिले काम चल्ने स्थिति छैन, हाम्रै अहिले अलिकति हावा टाइटको स्थिति छ, तयारी गर्नुपर्ने पहिलेको अन्दाजमा सुस्ततामा अहिले अवस्था छैन। र पहिलाको जे सञ्जाल जालो हुन्थ्यो, एउटा पार्टी अथवा फरक पार्टी, फरक मन्त्री, फरक प्रधानमन्त्री भए पनि संयन्त्रहरू, कामका तौर तरिकाहरू करिब करिब उही प्रकारका, मन्त्रीहरू अलिकति कमजोर विज्ञताका हुँदाको फाइदाहरू लुप होलहरूमा के कसरी पहिला काम हुन्थ्यो र अहिले के छ त्यसको अहिले बिल्कुल फरक महसुस गरिरहेको स्थिति। र मन्त्रीहरू सुनाउँछन्, एक वर्ष बालेन शाहको माइन्डसेट यो एक वर्ष रिसेटमा जानेछ देश। पुरानो जालो पुरापुर तोड्ने, पन्छाउने, नयाँ जग खडा गर्ने, त्यो सफ्टवेयरदेखि विधि विधान कानुनका बुँदाहरू हुँदै काम गर्ने तौर तरिका, कार्यालयका वातावरण यावत चिजहरूमा पुरानो पन्छाउने, तोड्ने, नयाँ जग खडा गर्ने मनस्थितिमा अहिले अगाडि बढेको परिवेश छ। सन्देहहरू यो बिचमा अबको एक वर्षमा जे उथलपुथल हुँदैछ, सन्देहहरू व्यापक उठ्न सक्छन्। यो सरकार गर्न खोजेको के हो, के पारा हो, एकैचोटि सबैतिर मोर्चा खोलेको छ, फायर खोलेको छ, अन्यल पनि पैदा हुन सक्छ। तर होस्, किनभने जमेको स्थितिमा केही नयाँ चिज पैदा गर्नका लागि यो घिसीपिटी र रिझाउने पारामा अब चल्दैन। बालेन सरकारले यो प्रकार सोचेको हामी महसुस गऱ्यौँ। ठेक्का प्रक्रियामा त उथल पुथल हुनेवाला छ देशव्यापी, ठेक्का रद्दको बाढी आउनेवाला छ यदि पुरानो माइन्डसेटबाट ठेक्का प्रणाली निर्माण व्यवसायहरूले माइन्डसेटमा रहने हो भने त्यसमा यसका असरहरू व्यापक हुनेछन्। अर्थतन्त्रमै आनका तान असर प्रभावहरू देखिन सक्नेछन्। किनभने यो देशव्यापी निर्माण व्यवसायको जो स्थिति हो त्यसले धेरै अर्थ राख्छ, त्यसले धेरै अन्तर पार्छ बैंकिङ प्रणालीदेखि अर्थतन्त्रसम्म। यो प्रकार एक वर्ष अलिकति फरक र उथलपुथलकारी वर्ष हुनेवाला छ, केही सकसहरू पनि हुन सक्छ। ठेक्का प्रक्रियाबारे, ठेकेदारहरूका माइन्डसेट, निर्माण व्यवसायीहरूका माइन्डसेटबारे सचिवहरू भन्छन्, अहिले पहिलेको जस्तो आलटाल, अटेरी, अलि लुच टक प्रकारको, सेटिङ प्रकारको, पावर एक्सर्साइज प्रकारको, दल र नेता रिझाउने खेलोमेलोका लागि अहिले स्थान छैन। त्यो कोसिसहरू, पुरानै लतका बाछिटाहरू त आउँछन्, तर त्यस्तो छैन। अहिले हायल कायल प्रकारको स्थिति छ, नयाँ स्थिति छ, अल्याङ मल्याङ होइन। कसरी पेन्डिङ प्रोजेक्टहरू, ड्यु प्रोजेक्टहरू, आयोजनाहरू, अलमलका अलपत्रका आयोजनाहरू कसरी फत्ते गर्ने, हस्याङ फस्याङवाला माहौल अब आउँदैछ। नतिजा दिने र कालो सूची वा ठेक्का रद्दको स्थितिबाट कसरी बच्ने भन्नेमा अहिले हस्याङ फस्याङको स्थिति बन्नेवाला छ आगाउँ दिनमा। त्यो अहिले परिस्थिति अगाडि आइसकेको छ। यो प्रकार अरू व्याख्या गरौँ न, अहिलेलाई समय भएछ विश्रामको। ब्रेकपछि यो विवरण तन्काउने क्रम जारी रहनेछ। जाउँ ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द। आज सिंहदरबारमा बालेन सरकारको के माहौल छ, अलिकति सिंहदरबार रिसेटको स्थितिमा छ, त्यसलाई आज उतार्ने कोसिस छ। हामी थियौँ विकास निर्माण ठेकेदारी जो प्रबन्ध छ, जो रोजगारीसँग बडा जोडिएको छ, देशको विकास निर्माणसँग यो जोडिएको छ। निर्माण बजेट, विकास निर्माणको बजेटको जो व्यथिति देशव्यापी छ, त्यसमा बालेन सरकार निकै निर्मम र निकै फोकस हुने स्थिति बन्दैछ। निर्माण व्यवसायलाई यसलाई बढीभन्दा बढी दायित्व र सेवा, यो व्यवसाय कम सेवा दायित्वमा यसलाई बदल्ने र ठेक्का प्रक्रियाहरूमा जे जालझेल, बेथिति, क्रमागत योजनाहरूको जे घिसीपिटी प्रक्रिया छ, अब यो क्रमागतवाला चिजलाई डम्प गर्ने, फोकस र नतिजामुखी काम गर्ने, हस्याङ फस्याङको अहिले यो खास गरी विकास बजेटको जो सञ्जाल छ त्यसका उप अहिले नयाँ चिज विकसित हुँदैछ। ठेक्का रद्दको सायद यसअघि कहिल्यै नभएको भयावह आँकडा परिदृश्य अब सामुन्ने आउनेवाला छ। त्यो यो अलिक अहम छ, रोजगारीसँग जोडिएको मामला छ। मानौँ भौतिक मन्त्रालयको मात्रै बजेटको पैमाना र त्यो मन्त्रालयसँग जोडिएका केन्द्रदेखि स्थानीय तहसम्मका सारा यो जालोमा चानचुन 25 लाखका लागि रोजगारीको यो फाँट बन्न सक्ने बालेन सरकारलाई लागेको छ। तर अहिले 6 लाख हाराहारीको यसमा रोजगारी घिसीपिटीको स्थिति छ। त्यो पैमानामा फैलाउनका लागि देशभित्रै रहेको जनशक्तिले नपुगेर विदेशबाट, त्यसमाथि भएको जनशक्ति पनि आकर्षित छैन नेपालका निर्माण कामहरूमा अथवा यो जे हाम्रो विकास निर्माणको प्रक्रिया अथवा संयन्त्र अथवा काम गर्ने तौर तरिका यसको छ, त्यसलाई आकर्षित गर्नुपर्नेछ। र कतिपय अवस्थामा त भारतको मेन पावरबाट अहिले चलाउनु पर्ने र विदेशमा रहेकाहरूलाई समेत आकर्षित कसरी गर्न सकिन्छ त्यो योजनामा अहिले काम चलिरहेको अथवा योजना बुनिएको छ। यो एउटा बहुत गम्भीर मामला छ विकास बजेटको। ठुला र देखल आयोजनाहरू केही लन्च हुने प्रक्रियामा छन्। भारत भ्रमणका केही अन्तर्यहरू पनि खुल्न बाँकी छ बताइए अनुसार। रवि लामिछानेले एयरपोर्टमा आइसकेपछि भारत भ्रमणबारे ब्रिफिङ गर्दा पारदर्शिताको कुरा जो गर्नुभएको थियो, केही यस्ता अन्डर करेन्ट अथवा विकसित चिजहरू छन् त्यो सिलसिलामा भएका कारणले पारदर्शी गराउन नसकिएका तर खुल्न बाँकी अन्तर्यहरू छन्। भारत भ्रमणका आयामहरू खुल्न बाँकी छन्। वैदेशिक सहयोगमा नयाँ आत्मविश्वास भरिएको अवस्था बनाउने, कर्मिकतामा होइन उछाल र नयाँ स्थिति अन्तर्राष्ट्रिय सम्बन्धहरूमा अथवा अन्तर्राष्ट्रिय साझेदारीहरूमा गर्ने कोसिसमा बालेन सरकार छ। क्रमागत योजनाको घिसीपिटी होइन, फोकस र परिणाममुखी आयोजना र नतिजा दिने गरी योजना बुनिएको छ। कर्मचारी परिचालनमा तुफानी बदलाव, त्यो त कतिपय चिजहरू देखियो, थोकमा कर्मचारीहरू तलबितल पारिएका, हटाइएका स्थितिहरू देखिएका छन् र त्यसका सिलसिलाहरू र अझै ठुला धक्काहरू आउन बाँकी छन्। अन्तर्राष्ट्रिय सम्बन्धहरूमा नयाँ र उच्च आयाम कायम गर्ने गरी अन्तर्यमा चिजहरू चलिरहेका, ऐन कानुनमा व्यापक सुधार, हेरफेर, परिमार्जन र नयाँ बन्दोबस्तीको पनि अहिले तयारी छ। र बालेन शाह काठमाडौँ मेयरका रूपमा रहँदा काठमाडौँ महानगरपालिका हाँक्दाका अनुभव, उनीसँगका त्यो विज्ञ टिम नै अहिले बृहत्तर रूपमा देश हाँक्ने राष्ट्रिय सरकार, केन्द्र सरकारमा त्यो परिणत भएको र त्यसमा रवि लामिछानेको राजनीतिक टेवाटेको त्यो पोलिटिकल फोर्स र अर्को तहको विज्ञता अथवा अर्को तहको परिपूरक ताकत मिसिएको, बालेन शाहको महानगरको त्यो हुटहुटी र त्यहाँका अवरोध गर्न खोजेका चिजहरू गर्न नसकेको र यो तहबाट हुँदैन, व्यापक तह र अलि विस्तारित तहमा जाने सुविचारित योजना, क्रमागत योजना, जेनजी आन्दोलन, चुनाव, रासोपासँगको सहकार्य, अझै पनि आफ्नो अलग्गै अलि प्राविधिक शैलीको कामकाज, रासोपा एउटा पोलिटिकल फोर्स र रवि लामिछानेसँग एउटा कम्तीमा 5 वर्षको एउटा समझदारी, तर राजनीतिभन्दा अलग रहेर प्रशासनिक शासकीय सुधारको कोसिसमा बालेन शाह र टिम रहेको र मन्त्रीहरूसँगको अनुभव र बालेन टिमले बताएअनुसार जो प्रकार जेनजी आन्दोलनको सिलसिला बन्यो अनि चुनावको सिलसिला बन्यो, रासोपासँग सहकार्यको सिलसिला बन्यो, यसमा वैदेशिक हस्तक्षेपका कुराहरू यावत चिजहरू जो आए त्यो पाटोभन्दा अब्बल र प्रभावशाली पाटो बालेन शाहको महत्त्वाकांक्षी, बहुप्रतीक्षित अनि बहुवर्षीय योजना, सोच र एउटा ड्रिम प्रोजेक्ट देश आफूले कस्तो बनाउन चाहेको त्यो टिम सहितको त्यो बढी हाबी उहाँहरूको दाबी यो प्रकार छ। यसमा वैदेशिक हस्तक्षेप अथवा कुनै बाह्य ताकतको पल्ला भन्दा सुविचारित एउटा नवयुवाहरूको अध्ययन ताकादेखि नै यसमा यो योजनाको विस्तार र अहिलेको फैलावट र विकास क्रम भन्ने उहाँहरूको दाबी छ। र रासोपा लामो समय यो दलीय हिसाबले आफ्नो हिसाबले रासोपा अगाडि बढ्ने, तर टिम बालेन हालका लागि दल राजनीतिक सक्रियता अथवा यो प्रकारले अगाडि अहिले नआउने। अब यति विवरण सुनाउँदै गर्दा आजका लागि मोटो तौरमा रासोपा र टिम बालेनका बीचमा अहिले कुनै प्रकारको तत्क्षणका लागि दरार उठ्ने स्थिति नबन्ने र देखावाका लागि, पब्लिक कन्जम्सनका लागि अथवा कसैलाई रिझाउनका लागि बाहिर कुन प्रकारको मनोदशा अथवा न्यारेटिभ बन्छ, भाष्य बन्छ, त्यसलाई मतलब नराख्ने गरी त्यता डाइभर्ट नहुने, त्यता छरिने भन्दा त्यो ताकतलाई कामकाजमा, शासन प्रशासनमा र नतिजामा उतारेर जनतालाई देखाउँदा नै त्यो अर्को ताकत बन्ने र त्यो ताकतको बलमा फेरि अर्को तहको शक्ति आर्जन गर्ने र अलि लामो हिसाबले देशलाई शासन दिने र देशको स्थितिमा आनका तान फरक पार्ने यो मनोदशा हामीले बुझ्यौँ। र केही यस्ता देखल र घटना प्रधान अनि केही टेक्निकल चिजहरू जो छन् मन्त्रीका कार्यकक्ष, मन्त्रालयहरूमा र सिंहदरबारको पुरा वातावरणमा, जसलाई हामी निरन्तर पछ्याउनेछौँ र आगामी दिनमा दर्शकहरूमाझ यसै प्रकार साझा पनि गर्नेछौँ। आजको लागि मोटामोटी यति नै र आउँदा दिनहरूमा यसको सिलसिलालाई हामीले अनौपचारिक रूपमा र एकदमै यो अनुभवलाई साझा गर्ने गरी यो समाचार प्रधान भन्दा पनि अनुभव प्रधान आजको उतार छ र सायद यहाँहरूलाई यो मन पर्यो भने आगामी दिनमा पनि हामी यो प्रकार प्रस्तुत हुनेछौँ। आजलाई बिदा पाऊँ, नमस्कार।